आउनुहोस्। अनि यो चाहिँ के भन्नुहोस् त सरहरूले, यो चाहिँ भेलौरी भनेर सुन्नुभयो?
सुने होइन।
भेलौरी, यसलाई चाहिँ हामी राइनो एप्पल भन्छौँ। जसले चाहिँ गैँडाले खान रुचाउँछ।
के औषधि हुन्छ यसको?
भेलौरी राइनोलाई एकदम खान मन पर्ने फेभरेट होइन, यसलाई चाहिँ राइनो एप्पल भन्छ हामी। भेलौरी बोट यही हो। अनि यसले चाहिँ यो भेलौरी खाएपछि भनौँ न, दाना खाएपछि त्यसले पुरै दाना त पचाउँदैन, त्यसपछि त्यो पछि अर्को प्लान्ट पनि सार्छ भन्छ हामीले, उमार्न सहयोग पुऱ्याउँछ भनौँ न, एक ठाउँमा खाएर
ओ सिड डिस्पर्सल, बिउ छर्ने काम।
बिच गर्ने काम गर्छ। ल जम्प
ल ल ल आऊ।
साइड सिन जङ्गल वाक भनेपछि जङ्गल सफारी भन्छौँ नि, यसमा चाहिँ के हुन्छ भने हरेक चिजको वर्णन बोट बिरुवा लगायत हुन्छ नि, अलग अलग ठाउँ अनुसार परिवेश अनुसार। कोही ठाउँमा के उम्रिन्छ, कोही ठाउँमा के उम्रिँदैन नि। अब भेलौरी भनेर सुन्नै भएन, यही भेलौरी भने त्यसलाई चाहिँ हामीले राइनो एप्पल पनि भन्छौँ यसको दानालाई।
गैँडाले रुचाउने फल भेलौरी पनि यो ठाउँमा पाइँदो रहेछ।
चितवन नेसनल पार्कमा चाहिँ रहेको।
यतिखेर हामी चितवन नेसनल पार्कमा कक्षा 6, 7, 8 का विद्यार्थीहरू र हाम्रा सरहरू सहित हाम्रो गाइड अगाडि हुनुहुन्छ। गाइडसँग सफारी गर्दैछौँ।
अहिले हामी चाहिँ साइड जङ्गल वाक भन्छौँ नि, सर्ट टाइममा थोरै चिजभन्दा कहिले धेरै चिज कहिले थोरै देखिन्छ, थाहा हुँदैन।
हजुर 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 हजुर
ओपन जङ्गलमा गयो ड्याङ्ग आयो भने हामी एकदम शान्त भएर बस्छौँ। यो एरियामा गएर देखिरहने ठाउँहरू नि। अहिले हाम्रो के छ भाग्य कुरो, अहिले हाम्रो भाग्यमा के छ, अब भनौँ न जङ्गल छ, जनावर भनौँ न, पानी खान छन् ट्याक्क देख्छौँ हामीले।
बोल्दैन। हजुर हजुर। यतिखेर हामी जङ्गलको साइड सिनमा छौँ र यहाँ भाग्य भयो भने हामी जनावरहरू देख्न सक्छौँ, होइन भने नदेख्न पनि सकिन्छ।
गैँडालेको दिशा, गैँडाले चाहिँ एकै ठाउँमा एकैपटक दिशा गर्छ, एक थुप्रो भनौँ न, हात्ती जस्तो पटक पटक डल डल परेर भेट्दैन, एकै ठाउँमा यसरी चिन्छ गैँडाहरू दिशा।
यो गैँडाको दिशा रहेको छ यहाँ।
अनि हात्तीको भन्दा पचाउने क्षमता चाहिँ गैँडाको हुन्छ। हात्तीको चाहिँ घाँस खायो, घाँसको अलिकति पचाउनु ऊ देखाउँछ, तर गैँडाले चाहिँ ठिक्क पचाउँछ भनौँ न, धेरै डाइजेस्ट गर्छ गैँडाको।
हात्तीको भन्दा गैँडाको पाचन शक्ति बढी हुन्छ भन्ने कुरा यहाँ जानकारीमा आयो।
प्लान्टले चाहिँ खाइरहेछन्, जति पनि ठुलो अग्लो चाहिँ रुखहरूलाई चाहिँ एकदम मार्ने काम गरिरहेछ अहिले।
अहिले चाहिँ
अहिले सर्ट
वनमाराको रूपमा चाहिँ चर्चित वनस्पति पनि यहाँ रहेछ। हाम्रो पहाडी भेगमा पाइने भन्दा केही फरक फुल चाहिँ फुलेको हुँदो रहेछ यसको।
यो पनि बनमारै रहेछ।
हजुर हजुर, यो फुल फुलेको चाहिँ जुन वनमारा भनिँदो रहेछ यो ठाउँमा।
बनमारा।
हाम्रो छेउमा बगेको यो राप्ती खोला हो र
अनि यो माइक्रो मिखन्त लगभग यो बनमारा चाहिँ तपाईँको विदेशी चराहरूले चाहिँ हाम्रो
यसमा बगिरहेको यो झारलाई चाहिँ जलकुम्भी भन्छ। यो फ्लोटिङ प्लान्ट अन्तर्गत पर्छ। यो बग्ने बाँच्ने हो यो।
खोला कतिको गहिरो।
हाम्रो ग्रुप कस्तो लागिरहेछ तिमीहरूलाई?
रमाइलो लागिरहेको छ।
रमाइलो छ? के के देख्यौ त अहिलेसम्म खै?
हात्ती अनि गोही।
हजुर, के के देख्यौ बाबु?
हात्ती र गोही।
हो, अरू के हेर्ने मन छ?
गैँडा।
त्यहाँ के मरेको रहेछ सर, मरेर ल्याएर अड्का रहेछ नि।
हजुर, ओहो, त्यो बोरा हो सर, बोरा।
होइन के हो जस्तो छ।
मेरो अब भन्छ चिल,
चिल।
हजुर
गिद्ध पाउँछै पाउन्न यता गिद्ध?
गिद्ध छ, गिद्धको पनि एकदम संरक्षण गरेर राखेका छन्, मतलब भन्छ यसको ब्रिडिङको चाहिँ कसरामा गरेर राखेका छन्।
हजुर हजुर। कसरा, कसरा नै कहाँनिर हो अरे?
कसरा, कसरा भनेको चाहिँ चितवन नेसनल पार्कको चाहिँ मेन हेड अफिस यता साइड।
ए ए, गिद्ध प्रजनन केन्द्र पनि ठाउँमा रहेको जानकारी पाइयो।
अनि अर्को कुरो घडियाल, घडियालको प्रजनन कसरामा रहेको छ,
हजुर, यो सबै टोली हाम्रो स्कुलको टोली हो। म चाहिँ अगाडि छु। हजुर
जसले चाहिँ आफ्नो शिकार हेरिरह होला सायद।
हजुर, चिल।
यो चिल चाहिँ एउटा क्रेस्टेड चेस्ट इगल, अर्को चाहिँ फिस इगल, जसले चाहिँ माछालाई चाहिँ शिकार गर्छ।
हजुर,
माछा लगभग लगभग अब भनौँ न कहिले एक पाउ आधा किलो एउटै बोक्ने हो, उसको शिकार एकदम खतरा हुन्छ, आधा किलोसम्म पुग्छ।
आधा केजी बोक्ने? ओहो,
सालका रुखहरू छन्, साल कि सखुवा भन्छौँ नि हामीले, त्यसका रुखहरू छन्।
हजुर,
अहिले हामी चाहिँ सबै ठाउँमा घुमिरहेछौँ, थोरै 45 मिनटको हाराहारीमा घुम्दैछौँ।
45 मिनट लाग्छ यो घुम्न थोरै।
हामीलाई भनौँ न अब म्युजियम छ, हरेक चिजहरू छ, बिस्तारै घुम्दैछौँ।
थोरै भाग घुम्न। हजुर, तपाईँलाई यहाँको खास विशेष कुरा के हो जस्तो लाग्छ चितवन नेसनल पार्क?
यहाँ चितवन नेसनल पार्क चाहिँ विशेष गरी चाहिँ एकदम प्रख्यात हुनु कारण चाहिँ एक सिँगे गैँडा र बाघ लगायत हात्ती चितुवा भनौँ न यहाँको 68 प्रजातिको भनेको थिएँ नि, हो साथसाथै छन्।
हजुर हजुर हजुर
अब एक सिँगे गैँडा चाहिँ यो नेसनल पार्कमा 605वटा छन्, जो चाहिँ विश्वमा प्रख्यात छन्।
हजुर।
अब एक सिँगे गैँडा चाहिँ नेपाल र भारत बाहेक कहीँ पनि पाउँदैन।
एकसिङ्गे गैँडाको सङ्ख्या कति रे सर?
605वटा।
हो
हजुर, जस नेपालभरि चाहिँ 645वटा छन्।
हजुर,
अब बाघ चाहिँ यो नेसनल पार्कमा चाहिँ 93वटा छन्।
93। कुन कुन जातको बाघ हो?
बाघ चाहिँ पाटे बाघ, रोयल बेङ्गल टाइगर भन्छौँ हामी।
पाटे बाघ। हजुर।
हामी यहाँ वेट गर्छौँ।
हात्तीले कति खाना खान्छ, कति घाँस खान्छ
हात्तीले चाहिँ उसलाई आवश्यक पर्ने खाना भनेको 150 केजीको हाराहारीमा उसले चाहिँ खाना खान्छन् प्रतिदिन।
प्रतिदिन? ओहो, सुक्खा खान्छ कि हरियो?
उसलाई एज लाइक अब के मनपर्छ, अब सुकेको घाँस पनि मन पर्न सक्छ, हरियो पनि मन पर्न सक्छ।
हजुर,
अनि एक दिनमा 200 लिटरको पानीको हाराहारी आवश्यक पर्छ हात्तीलाई।
सर हात
200 लिटर पानी एक दिनमा।
200 लिटर।
अब हात्तीको वेट भनेको नर्मली 4500देखि 5000 केजीको हाराहारी हुन्छ।
हजुर हजुर
ए हात्तीले 200 लिटर पानी खान्छ
अब यहाँबाट ग्याङ भएर जान्छौँ हामी,
एक दिन दुई।
जो चाहिँ पानीको सतहको छेउमा हेर्ने यत्रो बढ
हजुर। ठुलै ठुलै छ।
सानो छ।
हजुर, निलो खालकोमा।
ऊ यस्तो सेतो कड्डी देख्नु भएको छ यो
रातो रातो छ।
ए रातो रातो
पारीको छेउमा हेर्नु, जसको नाम चाहिँ कमन किङफिसर।
Common kingfisher.
यो फ्लाइङ उड्यो नि, माछा माऱ्यो, हो यही हो।
हजुर हजुर।
सबसे बडा किङफिसरमा सानो हुन्छ।
त्यसको खाने भनेको के माछा सानो
माछा लगायत भनौँ न,
ए कालो उडिराखेको हो त्यो उसमा के बगैँचा र चरा जस्तो।
ऊ त्यो उडेर गयो ऊ
चरै हो, चरै बगैँचा उपिच्छ होइन।
किङफिसर।
ल अन्त बिचमा भएको रातो के हो?
यसको चाहिँ अब किङफिसरहरू चाहिँ
किङफिसरहरू त्यो कप
के हो त्यो होला,
कहाँनिर रे?
त्यो यस्तो दोमान गएको छ नि, त्यो साइडमा याद गर्नु के होला त्यो।
हजुर हजुर, एउटा त्यो घडियाल होला, घडियाल जस्तो देखियो।
यो चाहिँ गोही हो ट्याक्कै होइन, जो चाहिँ आ गरेर बसेछन्
हजुर हजुर।
कहाँ थियो सर?
त्यो थुम्कामा।
यहाँनिर बिच भागमा देख्न सकिन्छ दुईवटा नदीको ठ्याक्क दोभानमा
बिच भागमा के गर्छ? गैँडा के अरे गैँडा के गोही
गोही गोही।
कामहरू छ नि जति पनि, त्यो काम चाहिँ अब चाहिँ जति गरे वयस्क उमेरमा, जति उमेर टिनेजर लाइन भनौँ न,
हजुर। ध्रुवेलाई चाहिँ जिपिएस जोडेको भन्ने कुरा थियो, जोड्यो कि जोडेन?
त्यसको जिपिएस ट्र्यापिङ चाहिँ यस्तो घाँटीमा एउटा बेल्ट लगाएको थियो, त्यो बेल्ट चाहिँ अलिक मोटाएर र चुडेर कुहिएर झऱ्यो भन्ने भनाइ छ।
हजुर हजुर। ए अहिले छैन त्यो।
अहिले त्यसको ट्र्यापिङ छैन सायद।
ए
त्यसलाई चाहिँ अब वान्टेड भनौँ न, उसले गरेको चरित्रहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ अब हामीले पनि देख्यो भने भिडियो गरिरहेको छौँ नि हात्तीको, वन हात्तीको।
हजुर।
अब हामी नै उ गरेर डिस्टर्ब मरेर गयो भने त्यो भिडियो त रह्यो नि, त्यसरी भएको छन्।
यो त देखियो यो भवनहरू के अरे सर?
यो चाहिँ तपाईँको हात्ती सारे हो, भाले हात्ती बाँधिने ठाउँ, सायद पोथी पनि।
हजुर।
अब यहाँ चाहिँ अहिले हात्तीहरू चरनको लागि लिएर गएका छन्। अब भनौँ न टाइममै देख्नु पायो हुन्थ्यो।
खाली छ यो।
मैले यो तारहरू चाहिँ बाहिरको चाहिँ वन हात्तीहरू लगायत विभिन्न जीव जनावरहरू चाहिँ भित्र नजाओस् भनेर चाहिँ अर्थिङ राखिदिएको।
यो तारहरू चाहिँ ए ए हजुर। ए यो ब्रिडिङ।
यो अनि तारलाई हामीले पनि टच गर्नु हुँदैन, किनकि अर्थिङ अहिले हुनु पनि सक्छ कि दिउँसो बन्द गर्छ, अटोमेटिक इलेक्ट्रोनिक चिज हो।
हजुर। यसमा करेन्ट छाडिएको हुन्छ बेलुका।
बेलुका अर्थिङ
हजुर।
एलाउड।
यतिखेर हाम्रो आराम गर्ने समय भएको छ। विद्यार्थीहरूले ग्रुप फोटो खिच्ने तयारी गर्दैछन् यहाँ। यहाँनिर हामीले चाहिँ बेलको रुख पनि देखेको छ, बेल फलेको छ यहाँ।
बेल खाने नै हो, तर बेल कसले खान्छ? यो चाहिँ पाकेर फुटेपछि चराहरूले खान्छ, कहिले अब मान्छेहरूले मिठो लाग्यो भने खान्छ
विद्यार्थीहरू बेलको रुख हेर्दैछन्।
है।
यो भवनमा फेरि हामी माउरीका गोलाहरू देख्न सक्छौँ।
कसरी बारेर खाने
यसरी
पालेको होइन है,
योलाई जङ्गली मौरी पनि भनिन्छ।
हामीले बनमौरी भन्छौँ नि, त्यही हो, पालेको छ। नजिक नजानु होला, यो टोक्यो भने अनुहार पोलिन्छ।
यहाँ कोही बस्दैन।
हामीलाई एजेन्सी भवन भन्छ, हामी जति पनि देखेको जैविक संरक्षण कोष यहाँको चाहिँ निकुञ्जको
विद्यार्थीहरूले जानकारीहरू हाम्रो गाइडबाट लिइरहेका छन् यतिखेर।
है है।
पुरै।
हजुरहरूले यहाँ पनि फोटो खिच्न सक्नुहुन्छ सर, यो चाहिँ त्रिभुज आकारमा चितवन नेसनल पार्क होइन।
एउटा यहाँ फोटो खिच्ने ठाउँ आयो।
सबैजना पछाडि बस्थ्यौँ अनि टक्क टक्क टाउको निकाल्ने कि
अब हाम्रो एउटा फोटो सेसन हुन्छ यहाँ।
पछाडि।
हाम्रो यो ग्रुप फोटोको लागि तयारी हुँदैछन् विद्यार्थीहरू यति बेला। यो त भिडियो हो, भिडियो।
नेपाली सेना प्लस समुदाय पनि हात हुनुपर्छ, तपाईँलाई पनि थाहा छ।
राष्ट्रिय निकुञ्जको संरक्षण, यहाँ रहेका जीव जनावर र
अब भाइ होइन भन्ने त्यो नेपाली सेनालाई चाहिँ प्रत्येक यो चितवन राष्ट्रिय निकुञ्ज लगायत चाहिँ निकुञ्जभरि चाहिँ आफ्नो क्याम्प भनौँ न, एउटा चाहिँ मचान कुप बनाएर राखेको छ।
विभिन्न प्रजातिहरूको संरक्षणको लागि कसले भूमिका खेल्नुपर्छ भन्ने कुरालाई यहाँ त्रिभुजाकार ब्यानरमा देखाइएको छ। यसको बारेमा व्याख्या गर्दै हुनुहुन्छ हाम्रो गाइडले। ल गरिदिनु त एकचोटि,
अब यो चाहिँ हाम्रो सामुदायिक वन भन्छौँ नि, यो समुदाय निकुञ्जमा चाहिँ अलिकति फरक जान्छ। निकुञ्जमा चाहिँ एउटा ढलेको सिङ्गा पनि उठाउन पाउँदैन, चाहे जेसुकै लडोस्, त्यहाँ मान्छे केही गरी जनावरले मारे पनि हामीले बोकेर ल्याउन मिल्दैन, प्रशासनलाई चाहिँ सम्पर्क गरेर मात्र ल्याउन पाउँछ।
यता हेरेर।
यसरी हो भनेपछि त्यहाँको एउटा चिज पनि उठाएर लाउनु पाउँदैन। जुन सामुदायिक वन हुन्छ नि त्यहाँ चाहिँ निश्चित नियमले चाहिँ घाँस दाउरा काट्नलाई पर्मिट गरेर काट्छौँ। यसमा फरक छ। यो चाहिँ मध्यवर्ती क्षेत्र,
हजुर, मध्यवर्ती क्षेत्र भन्नाले चाहिँ के बुझिन्छ?
मध्यवर्ती क्षेत्र भन्नाले चाहिँ जति पनि निकुञ्जमा चाहिँ डाइरेक्ट आधारित नगरी समुदायले, हाम्रो मान्छेहरूले भनौँ न, उपभोक्ताहरूले चाहिँ डाइरेक्ट निकुञ्जमा चाहिँ आधारित नरही सामुदायिक वनमा जस्तै मध्यवर्ती क्षेत्रमा चाहिँ आधारित हुने भनौँ न, निश्चित नियमअनुसार चाहिँ घाँस दाउरा गर्ने, काट गर्ने, संरक्षण पनि गर्ने जनावरको त्यो क्षेत्रलाई। जस्तै मानव र वन्यजन्तु द्वन्द्व चाहिँ डाइरेक्ट नबस्छ भनेर चाहिँ यो चाहिँ समन्वय गरिदिएको Buffer zone area, मध्यवर्ती बफर जोन एरिया यहाँ पनि हो, प्लस नेपालभरि नै भनौँ कति बफर जोन एरिया छ सबै ठाउँमा।
Buffer zone.
यहाँ चोरी सिकारीहरू हुने चाहिँ कतिको गरेको छ?
चोरी सिकारी नभए होइन, भए पहिला पहिला, अहिले जति पनि नेपाल पुलिस भनौँ न उनीहरूले समाउँदै या आर्मीले हरेक कुराहरू सिआइडीहरू लाएर समाएको छन्। तर अहिले चाहिँ चितवन राष्ट्रिय निकुञ्ज चाहिँ चोरी सिकार चाहिँ अलिक कम छ, भएकै छैन पनि भनाइ छन्। अब भएको त कसरी नभएर, तर मान्छेको सोच चाहिँ के हुन्छ भने जनावरलाई मार्ने खाने भनौँ न हुन्छ नि। गाउँघरतिर ए नजिक भएपछि जनावर छिर्दिन्छ, उसलाई जालमा परेर मारेर खाइदिन्छ।
एउटा यो के अरे लोपोन्मुखको चाहिँ कुरो चलिरहेको छ नि अहिले चाहिँ, लोपोन्मुख हुनु चाहिँ लोप भएर गइरहेका भनेको छ।
कस्तो लोप।
त्यसलाई चाहिँ संरक्षण गर्ने खालका कस्ता खालका चाहिँ प्रविधिहरू अप्नाउनु
अहिले चाहिँ यस्तो छ सर, अब अनि जति पनि अब लोप हुँदै गएको भन्छ, गैँडा भनौँ है, बाघ भनौँ, उनीहरूको दोब्बर बनाउने कुरो भइरहेछ निकुञ्जमा।
बाघ भनौँ।
अहिले चाहिँ के छ भने अब त्यो चिजहरूलाई चाहिँ मानवीय क्रियाकलापले कसरी असर परिरहेछ। हामी त अहिले घुम्न गयो नि, अब घुम्न गयो त हामी सबै घुम्न गयो सबै ठाउँमा त इज्जत छैन। त्यो पोइन्टलाई चाहिँ के गर्नुपर्छ भने घुम्ने त घुम्ने, कसरी घुम्ने त्यो हिसाबले चाहिँ गरिरहेछन्। अब बाघकै सङ्ख्यामा चरा, अब तपाईँ आफूले हेर्नु भने त रोबोट त्यो नेटको कारणले कति चराहरू मरिरहेछन् क्लाइमेट चेन्ज भएर। त्यो कारणलाई पनि न्यूनीकरण भनौँ न। अब जस्तै अब मानवीय क्रियाकलापले हरेक चिजहरू भनौँ न, प्लास्टिक चाहिँ जलाएर के हुन्छ, चरालाई असर पर्ने, वातावरणलाई असर, हरेक चिजलाई असर त पऱ्यो। साथसाथै मान्छे चाहिँ जन्मेको चाहिँ फोहोर गर्नलाई हो, तर फोहोर गरेर त्यसलाई चाहिँ विस्थापित गर्न सक्नु पऱ्यो।
यो बाघको छाला हो, यो छाला,
हाड हड्डी कपालहरू देख्नलाई।
यो गैँडाको बच्चा जन्मिँदाको अवस्थाको, हात्तीको नले खुट्टा,
किन होला यत्रो मारेको?
यहाँनिर हात्तीको स्कल देख्न सक्छौँ हामीले। खप्पर, हात्तीको खप्पर यति ठुलो छ है। यो भ्रूण अवस्थाको हात्ती हो। हात्तीको पेटभित्र रहँदाखेरि बच्चा कस्तो हुन्छ भन्ने देख्न सक्छौँ। यहाँ विभिन्न जनावरहरूको खप्परको नमुनाहरू राखिएको छ। भने अब यहाँ वन बिरालो, यो वन बिरालो हो। यहाँनिर लायनको खप्पर, माथि विभिन्न चराहरू छ, घरपालुवा कुखुराको।
माथि।
यो म्युजियममा गोच माछा, क्याटफिस, निर बिरालो भनेर यहाँ केही निलो रङको छ, मसँग छैन। यो जरायोको बच्चा, ठुलो निर बिरालो जरायोको। यहाँ हेर न, माथि चाहिँ हाम्रो जरायोका सिंहहरू रहेका छन् भने यता ठुलो भित्तामा यो गोहीको बाहिरी आवरणलाई राखिएको छ मिलाएर। यहाँनिर अन्डाको कलेक्सन छ, अस्ट्रिच 1400 ग्रामको अस्ट्रिचको अन्डा, त्यस्तै गरेर घडियाल गोहीको अन्डा, यो गोहीको,
यो के को अन्डा सानो?
यो अस्ट्रिचको।
अस्ट्रिचको अन्डा।
यहाँनिर खप्परहरू राखिएको छ।
के हो?
यो रेप्टाइल्सहरू, यो घस्रने जीवहरूको खप्पर छ यहाँ। यहाँ गोहीको खप्पर,
के हो र? यो के हो?
यहाँनिर फेरि अर्को गोही,
कुन?
घडियाल गोहीको यो संरचना सर्लक्कै देखाउन चाहन्छु। घडियाल गोही, यो मगर गोही, यहाँ अजिङ्गर,
अजिङ्गर अनिसा।
कछुवाको खोल, यति ठुलोसम्मको कछुवा छ यहाँ, कछुवा। यहाँनिर चाहिँ डल्फिन रहेको छ, डल्फिनको अनुहार,
ठिक छ।
राजगोमन।
नछुनु होला है, देख्यो भने चाहिँ हामीलाई तपाईँहरूलाई होइन, हामीलाई चाहिँ गाली गर्नु।
हाम्रो सरको चाहिँ फोटो क्रेज छ यहाँ, फोटो क्रेज।
यो चाहिँ हात्तीको खप्पर नै हो। जति पनि हात्ती अब घर हात्ती वन हात्तीहरू हुन्छ नि, वन हात्तीहरू।